गाइज, अहिले हामी सिनामङ्गल केएमसी हस्पिटलदेखि सुकेधारासम्मको यात्रा हजुरहरूलाई कैद गर्ने क्रममा छौँ। यो पोस्ट चाहिँ तपाईँको भोलि भन्नाले जनवरी 11मा पोस्ट हुनेछ र अहिले साँझको 8 बज्न लागेको छ है गाइज। यहाँदेखि कम्तीमा पनि सुकेधारा चोक 4.5-5 किलोमिटर छ। हेरौँ हाम्रो यात्रा कति मिनटमा टुङ्गिन्छ। म चाहिँ बन्धन खम्बु किराँत, को किराँत भन्नुभयो अरे, बन्धन खम्बु किराँत। अनि यो भिडियो क्वालिटी यति राम्रो छ भनेर सोच्नु हुँदैछ भने यो चाहिँ आइफोन एक्सको कमाल हो।
कमाल हो। अनि हामी अहिले कहाँ आइपुग्यौँ त पोटे?
अहिले हामी सिनामङ्गलदेखि भत्किया पुलको बिच भाग चाहिँ यो ताराहाल भन्छ यस ठाउँलाई। हामी तपाईँलाई ठाउँ ठाउँ चोक चोक बताउँदै बताउँदै हिँड्नेछौँ।
गीत पनि गाइँदैन घरिघरि।
सन्डे याहो मन्डे, रोज खाउँ अन्डे। आज सन्डे होइन,
आज सन्डे हो,
कपिराइट गर्ला कि फेरि गीत गाउँदाखेरि, त्यही भएर डर लाग्छ। फुलबुट्टे साडी सपक्क पारी पछ्यौरी मलमलको।
कपिराइट पार्ला भन्ने डर लाग्छ अरे।
अब के गर्नु, अर्को आउँछ
भोकल सेम भएर हो कि हो?
त्यस्तो चाहिँ लाग्छ मलाई पनि।
तिम्रो भोकल त सुन्दा सेम त सेमै छ है। आमामामा यार,
घरिघरि मम्मीले कराउनु मात्र हो घरमा, ठ्याक्कै गाउने हो नि त, गाउनु त नि।
उस्तै दुरुस्तै एक्ज्याक्टली भन्छ त्यसलाई होइन?
अचम्म लाग्छ, आश्चर्य लाग्छ होइन त, ताजुब लाग्छ।
अचम्म लाग्छ मलाई, अचम्म लाग्छ मलाई, ताजुब लाग्छ मलाई।
सुन्तला खानुको लागि त सुन्तला गाडी जानुपर्छ त, सल्लाह गाडी गएर हुन्छ है गाइज। हामी भत्किया पुलको पेट्रोल पम्प लेफ्ट साइडमा।
सिनामङ्गलको पेट्रोल पम्पमा हो, भत्किया पुलको होइन। तेल हालौँ हालौँ हामी पनि, गाडीमा तेल अलिक कम छ। भरिदिउँ जस्तो लाग्यो मलाई।
खाबै त पहिला, अरू त बुझ्दैन, खाबै त पहिला।
हामीसँग छ नि, किन चिन्ता गर्छ।
आउनुहोस् है तपाईँहरू पनि पेट्रोल भर्नको लागि भनेर भनेको है हामीले चाहिँ राई भाषामा।
वकिल गरेर कमाएको उयो छ नि हामीसँग, के चिन्ता।
है अब म अगाडिपट्टि आउँछु, तपाईँले देख्न सक्नुहुन्छ मलाई।
यो मान्छे हो।
होइन गाइज, त्यहाँ चाहिँ गएर मैले भनेको मोबाइल चाहिँ मेरै हो है भनेर भनेको है गाइज। हेर्नुहोस्, हामी अहिले सिनामङ्गलको पेट्रोल पम्पमा छौँ। यहाँ पनि सिद्धार्थ पेट्रोल पम्प नै हो कि के हो? ए सिद्धार्थ रहेछ। होइन गाइज, हेर्नुहोस् अगाडिबाट बिस्तारै गयो स्कुटर। यदि तपाईँलाई कुनै कामको लागि हतार छ भने चाहिँ तपाईँ 10 मिनट 15 मिनट 20 मिनट अगाडि निस्किनुहोस्, तर सवारी साधन चलाउँदाखेरि बिस्तारै चलाउनुहोस्, गति सीमितमा चलाउनुहोस्। आफू पनि सुरक्षित हौँ र अरूलाई पनि सुरक्षित बनाऊ। अनि गाइज, म चाहिँ अहिले अलिक चिसो खोकी खोकी लाग्ला लाग्ला जस्तो भएर हर्रा खाँदैछु होइन गाइज। अनि हाम्रो गाडीमा चाहिँ पेट्रोल सकेकोले हामी डिजल भर्दैछौँ गाइज, डिजल सकेको है। कहाँ थियौ तिमी, कहाँ थियौ तिमी, रङ्गमञ्च उठेपछि आयो समयले, समयले जवानी यो लुटेपछि आयो।
अनि के भयो अरे?
कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो।
ए पर्छ है तिमी कपिराइट फेरि अनि
त्यही भएर म बिस्तारै बिस्तारै गाउँदैछु।
अर्को गीत नगाऊ है, सेम गाइरहेको छौ अनि
समयले जवानी यो लुटेपछि आयो। गाडी चाहिँ बिस्तारै चलाउनु न, यहाँ यो मोबाइल झऱ्यो भने चाहिँ टेन्सन हुन्छ अहिले, यति खतरा मोबाइल छ फेरि
तिम्रो च्याप्प समातेको छैन यसले, समातेको छैन, झर्दैन झर्दैन।
समातेकै होला।
अहिले
ल गाइज, यो चाहिँ भत्किया पुल है।
के पुल होइन, सिनामङ्गलको भत्किएको पर्छ क्या ल।
अब भीमसेन गोला अगाडि जाँदैछौँ हामी, अगाडि उकालो छ गाइज। यहाँदेखि पुरानो बानेश्वर चोक आउँछ। राइट साइडमा लाग्नुभयो भने तपाईँ गौशाला चोक जानुहुन्छ र लेफ्ट साइडमा लाग्नुभयो भने तपाईँ नयाँ बानेश्वर मिन भवन र अगाडिपट्टि सिधा जानुभयो भने तपाईँ सेतो पुल, सेतो पुलपछि मैतीदेवी हुँदै दिल्ली बजार पुतली सडक खण्ड निस्किने बाटो आउँदछ।
यहाँ वरपर के के छ त भन्दै जाऊ न, मान्छेलाई थाहा हुन्छ नि।
यो पर त सुँगुरको मासु बेच्ने लाइन हो यो देब्रे साइडमा गाइज।
ओ त्यहाँ सर्टिङ सुटिङ छ एउटा
गाइज यहाँनिर अगाडि लेफ्ट साइडमा देख्नुहुन्छ बहिनीहरू हिँड्नु भएको छ, त्यसको छेउमा चाहिँ के छ भने ससेज पसल एकदम खतरा। अनि अगाडिपट्टि चाहिँ लक्ष्मी ब्याङ्क छ र राइट साइडमा नबिल ब्याङ्क।
ड्रेस कोड देखेन परको ड्रेस कोड, हट लिप फ्यामिली भन्ने छ।
अनि गाइज मैले बच्चामा सुनेको चाहिँ यो पुरानो बानेश्वर एरियामा चाहिँ सपिङ कसले गर्नुहुन्छ नेपालको सेलिब्रेटीहरू भन्दा मध्येमा भुवन केसी। भुवन केसीले चाहिँ कतै किन्नुहुन्न अरे लुगा, न्यू के अरे नयाँ बानेश्वरमा पनि किन्नुहुन्न अरे। अनि त्यसपछि तपाईँको गएर के अरे Kathmandu Mahal, People's Plaza, Civil Mall, New Road कतै किन्नुहुन्न।
New road, Vishal Bazaar.
उहाँले सिर्फ किन्ने भनेको पुरानो बानेश्वर अड्डा उहाँको। अब हामी केही समय मतलब अब हामी केही सेकेन्डमै हामी अगाडि मेन चोकमा पुग्नेछौँ भन्दा भन्दै हेर्नुहोस् त अगाडि
ल ए अनि के यहाँको नेपालको मान्छेकोले ट्राफिक नियम पालना गर्छ त?
हेर्नुहोस् तपाईँले अहिले भर्खर पनि थोरै
थोरै मौकाले बच्छ त मान्छे होइन?
एकदम हाम्रो यहाँ भाइहरू म फिल गर्दैछु, मेरो भाइहरू छुटेछन् ड्राइभर भनेर।
भाइहरूले के गर्नुहुन्थ्यो?
पाल हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ 85 सेकेन्ड है गाइज।
ल यो पुरानो मानिसहरूको चाहिँ शुभलक्ष्मी ज्वेलर्समा आएर गरगहना किन्नुहोस्, जानुहोस्।
अब हामी यहाँ अगाडिपट्टि देब्रेपट्टि पैसा छैन भने सिद्धार्थ ब्याङ्कको एटिएम अथवा सिद्धार्थ ब्याङ्कको चेक लिएर चाहिँ तपाईँले ब्याङ्कमा पैसा विथड्र गर्नु पाउन सक्नुहुन्छ।
होइन चेकमा साथै हुन्छ, हामी साउदीलाई भनिदिन्छौँ।
त्यो पनि हो।
समयले जननी लुटेपछि
अहिले यो बत्ती ट्राफिक लाइट भएको कारणले चाहिँ हामी एकदम सुरक्षित महसुस गर्छौँ कि यो जेब्रा क्रसिङमा हामी निर्धक्क साथ बाटो क्रस गर्न सक्छौँ। हेर्नुहोस् त अगाडि कति मजाले बाटो क्रस गर्नुभएको जेब्रा क्रसिङबाट। गाडी कुदाएको छ जेब्रा क्रसिङमा, मान्छे कुदाएको छ गाडीको अगाडि।
जेब्रा क्रसिङ त मतलब छैन यहाँनिर, मान्छेलाई स्लोली स्लोली बिच बाटोमा कुदाउनु पनि थाहा छ।
अब मैले देखेको जेब्रा क्रसिङको ठाउँमा जेब्राको चाहिँ ड्रेस चाहिँ ट्राफिक दाहरूलाई हालिदिनु पर्ला जस्तो लागेको छ अनौठो तरिकाले।
आफू नियम पालना नगर्ने, दुर्घटना भएपछि ट्राफिक पुलिसलाई दोष लाउने, अर्को चालकलाई दोष लाउने परिवार। ल हेर्नुहोस् कहाँबाट आउँदैछ अहिले।
हेर्नुहोस् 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 यहाँ, हेर्नुहोस् यहाँ।
ल यिनकै अर्कालाई ठेल्दैछ।
म त भनिदिन्छु कसको दिदी बहिनी हिँडाउँदैछ भाइ, म त लजाउँदिनँ नि।
ल घुमायो,
ल जबरजस्ती छ गाँठे।
जब्बर जब्बर जब्बर। ट्राफिक लाइट खुलेको छ है मित्रहरू।
अब हाम्रो यात्रा अगाडि बढ्दैछ गाइज।
Now we are heading to Seto Pul, Maiti Devi. Route is similar.
ट्राफिक जनचेतनाको चाहिँ एकदम अभाव छ के नेपालमा, एकदम अभाव छ। सबैले बुझ्नुपर्छ यो कुरा। दुर्घटनाका पीडा त अरूलाई हुँदैन पो त हौ मित्रहरू, पैसाले शरीर आउँदैन। हेलो, अनि दिउँसो फेरि फोन उठाउँदैन त फेरि। अनि
गाइज अब हामी सेतो पुलतर्फ लागिसकेका छौँ। जामबाट
दिउँसो गोपी आएको छ भने मैले फोन गरेको भने उठाउँदैन फेरि। अब गोपीले फोन उठाएन भन्छ फेरि। अब म त हिँडिसकेँ नि, घर हिँडेको नि म त, कता हिँड्नु,
झिलिमिली सहर काठमाडौँ सहर हेर्दा लाग्छ रहर।
आइसकेँ नि म। अब फेरि जानुपर्छ, त्यहाँ गएपछि मान्छे पक्रिहाल्नुहुन्छ फेरि। त्यहाँ पनि अब भेरी नियर भएको छ मान्छेहरू।
है अब हामी सेतो पुल आइपुग्यौँ गाइज।
मान्छे पक्रिनु समस्या छ, मान्छे पक्रे पछाडि पनि फेरि समस्या हुनसक्छ।
अब हामी राइट साइड लाग्नेछौँ सेतो पुलदेखि अगाडि बढेर।
त्यस्तै हो के के हो के के नि कुरा लामो छ। पक्रेपछि पनि अब के ल्याउ सधैँ मैले सामान लगेँ भन्दैन नै होला,
हेर्नुहोस् गाइज, सेतो पुलको चाहिँ लेफ्ट साइडमा
केटाहरूसँग के प्रमाण छैन, अब के गर्ने, यस्तै हो।
मैतीदेवी पेट्रोल पम्प सप्लायर्स छ गाइज।
कहाँको हुन्छ र
है गाइज,
खै हिजो जान्छु भन्दै थियो, मैले युवराजलाई सोधेर जाऊ भनेको थिएँ, युवराजलाई सोधेँ, युवराजले त फेरि नजाऊ भनेको अरे, फेरि गएछ, आज फेरि खोज्दै थियो अरे भन्थ्यो।
बिस्तारै बिस्तारै अब खोलाको किनारै किनार चाबेल गोपीकृष्ण हल अगाडिको चाबेल पुल निस्किनेछौँ।
त्यस्तै हो। गोपीले के भन्छ र, गोपीले के भन्छ, कुरा भइरहेछ नि। अब गोपीले के भनौ नभन न मलाई, के तिम्रो गोपीलाई भेट सक्दैनौ एकछिन आएर नि।
सरर मोटर चढेर गाइज नेपाल बङ्गलादेश ब्याङ्क
अनि फोनैमा सबै कुरा गर्नु खोजेर कहाँ हुन्छ त, अनि आउनु पऱ्यो नि त। अनि
सेतो पुल भद्रकाली स्टोर।
ल म त पनि भनिदिउँ ल।
गाइज तपाईँले कुनै आफ्नो घर डेरा सार्नु छ भने चाहिँ बा 3 च 1852 नम्बर गाडी चाहिँ खोज्न सक्नुहुन्छ है गाइज।
ल ल ओके।
अगाडिपट्टि हेर्नुहोस्। अब हामी रातो पुलतर्फ लाग्दैछौँ गाइज। यो अगाडि चाहिँ बत्ती बालेको देख्दाखेरि चाहिँ पुलिसको बाइक हो कि हो कि जस्तो लाग्दैछ है, तर होइन होइन जस्तो लाग्यो फेरि।
यसको बाइक पनि होइन, यो पल्सर बाइक हो, कता कुद्दैछ दुईजना बालबत्तीहरू।
यसरी बाल्नु नदिनु पर्ने हो नेपाल पुलिस र नेपाल ट्राफिक प्रहरी दाजुभाइहरूले च्याप्प समातेर तिरिहाल्नु पर्ने क्षतिपूर्ति
क्षतिपूर्ति होइन, जरिवाना
जरिवाना।
10,000 रुपियाँ।
त्यसपछि त सबको बाइक त सिम्पल देखिन्छ होला।
हजार लाइट बाल्नुको कारण हुन्छ, हजार लाइट कसले बाल्नु पाउने हो भन्ने पनि नियम हुन्छ। नियमभन्दा बाहिर गएर हजार लाइट बाल्नु पाइँदैन।
मामा
ल बाटो हेर्नुहोस् त है,
तपाईँले देख्न सक्नुहुन्छ
कति राम्रो छ अन्डरग्राउन्ड बाटो।
धन्न हाम्रो चाहिँ पुरा चिप्ले कार भएकोले होइन गाइज, हाइट छोटो छ सानो छ, सुट्ट छिर्यौँ। ठुलो गाडी चाहिँ गाइज अड्किन्छ है माथि फेरि।
ठुलो गाडीलाई बनाएको बाटो होइन नि त यो, सानो गाडीलाई बनाएको बाटो हो नि त।
ल हामी अब रातो पुलदेखि अब कालो पुलतर्फ है गाइज। अब अगाडि कालो पुल, त्यसपछि पहेँलो पुल, त्यसपछि चाबेल पुल,
गोपीकृष्ण पुल,
गोपीकृष्ण पुल
यो राइट साइडबाट गाडी कुदाउने पनि व्यवस्था छ नेपालमा,
पाइन्छ। नेपाली हो नि, चान्स पायो भने गर्छ।
व्यवस्था छ, गर्छ। यो भर्खर बनाएको बाटो यो यस्तो छ हालत, समानान्तर निर्माण सेवा भन्ने कम्पनीले बनाएको, समानान्तरै बनाएको छ भनौँ बाटो।
एकतिरसम्म अर्कोतिर खल्टो नि त बराबर।
पिच हानेको बनाएको 6 महिना भएको छैन, भत्किरहेको छ बाटो, पुरै समानान्तर भएको छ।
है गाइज, अब हामी कालो पुलदेखि पहेँलो पुल
भत्किएको पुल।
अब हामी अगाडि बढ्दैछौँ। यो खोलालाई चाहिँ धोबी खोला भनिन्छ गाइज।
यो बाटोलाई चाहिँ के भन्छ त?
यो बाटोलाई चाहिँ धोबी खोलाको छेउको बाटो भनिन्छ।
खोला करिडोर भन्छ यसलाई, करिडोर।
खरिडोर करिडोर। ल गाइज, मैले पनि नयाँ नाम उच्चारण गर्न पाएँ, करिडोर।
करिडोरको बाटो हिँडेको छ हामी।
यो खोलै खोला गयो भने चाहिँ हामी माथि शिवपुरी निस्किन्छ होइन? शिवपुरी।
यो खोलै खोलाको माथि भद्रकाली मन्दिर पुगिन्छ।
सचिन परियार बाबुले भने जस्तो के छ बाबु खबर छ? ठिक छ हजुर।
होइन हजुर, पैसा छैन हजुर,
अनि के गर्दैछु बाबु? खेल्दैछु हजुर। अनि कति पढ्छौ? पढ्दिनँ हजुर। किन नपढ्यो बाबु? पैसा छैन हजुर।
पैसा हजुर।
ओ ओ ओ ओ ओ।
दायाँ बायाँ के हेर्दैन, सिधै आउँछ।
गाइज हामी पहेँलो पुलदेखि अब गोपीकृष्ण पुल र गोपीकृष्ण पुलदेखि अगाडि सुकेधारा चोक, त्यसपछि क्यामराम्यान बन्धन खम्बु किराँत 80 लाखको गाडी चढेर जान्छ गाइज। त्यो चाहिँ बन्धन खम्बु किराँतले दाबीको साथ गएर जान्छ।
दाइजोमा पाएको यतातिर ल्याएर सामान झार्नु पाएँ भन्थ्यो कि ठाउँ पुग्नु पर्ने थियो।
त्यत्रो सोचेँ म उतातिर त्यो बाटोमा कतै ड्राइभिङ सेन्टर भेटेन, ड्राइभिङ सेन्टर त्यता त्यो एरियामा भेटेको भए ठ्याक्कै अरू गाडी पनि हाल्नु मिल्थ्यो होइन, सामान भुइँमै जानु पर्दैन थियो होइन।
कता
हुन त
ड्राइभिङ सेन्टर के उनीहरूले युज गरिहाल्छ। 3 घन्टा सामान बाँड्न चाहिँ गाह्रो छ है, मैले देखेको छु। 3 दिन लाग्छ।
लाग्दैन होला, लाग्दैन होला।
लाग्छ।
त्यतिर गाडी कमी हो भने चाहिँ हामीलाई लाग्छ होइन, गाडी कमी हो भने दिनु हुँदैन। मैले हिजोको उसमा देखेको, अस्ति हामी दुइटा मात्रै युज गरेँ,
त्यो साउकोमा त सम्भव छैन
सबकोमा त सकिँदैन त्यहाँ चाहिँ।
कन्टेनर सामान बाँड्नु। त्यहाँ त थुप्न गाडीको चाक जोड्नुपर्छ क्या, त्यो ठाउँ बनाउनुपर्छ। गाडीको चाक जोड्ने ठाउँ बनाउनुपर्छ। धाराभरिको भए भरको यहाँबाट खाली जग्गा छ यहीँ
यहाँ कन्टेनर छिराउनु मिल्दैन नि होइन र?
ए मिलिहाल्छ ठाउँ छ
अनि यताबाट छिराउनु बाटो त नि, यहाँबाट छिराउनु मिल्छ, यताबाट
ए यहाँ त छिर्छ नि, यहाँ त कन्टेनर त आइरहेको हुन्छ नि। यहाँ त त्यो तेस्रो कन्टेनरमा तिमीहरूको दुईजनाको चाहिँ छ होइन त, दुईजनाको मात्रै छ नि एउटामा, तिनीहरूको घर धुलाइटी हो नि त।
फर्स्टमा दुईजनाको छ। राइट एरिया
हो तिनीहरूको चाहिँ 3000 अझै ठाउँमा राख्नुपर्छ।
रमेश कुमार बुढा र के अरे के राई त्यो
प्रवीण राई 355, उनीहरूको चाहिँ 3000 पर्छ एउटा कन्टेनर 3000 त्यहाँ भागभन्डा लानुपर्छ। दुईजना मात्रै सामान चाहिँ के रहेछ भन्नु, कसको सामान धेरै रहेछ? अब रमेश बुढाको सामान धेरै हो क्या, यो प्रवीण
उस्तै जस्तो होला दुइटाकै 7,000 समथिङ होला,
7 7
7,000 समथिङ टोटल एउटा सानो कन्टेनरमा। त्यो पछाडिको पनि 15 जनाको नाममा पठाएको छ। है गाइज हामी सुकेधारा चोक आइपुग्यौँ गाइज। अब यहाँदेखि 300 मिटर अगाडि सुकेधारा चोक छ। हामी फेरि तपाईँहरूसँग अर्को भिडियोमा चाँडै जोडिनेछौँ गाइज।
नजोड्यो होला भन्ला नि गाइजहरूले।
जबरजस्ती हो भने जोड्नु लाउने, यो भोलि प्रिमियर चल्नेछ, यो भिडियो भोलि प्रिमियरमा।
यही भिडियो अहिले राख्नु हुँदैन, 2 घन्टेलाई एक दिन राख्नुपर्छ। 2 घन्टे नराखेर हुँदैन क्या त्यहाँ, 2 घन्टे पुग्दै पुग्दैन
भनेपछि गाइज 11 तारिकमा पोस्ट गर्छु भन्ने कुराले म क्षमाप्रति माग्न चाहन्छु। यो 13 तारिकदेखि पछाडि मात्र पोस्ट हुनेवाला छ गाइज।
त्यो गाइस। त
यो आज 10 तारिकमा खिचेको भिडियो हो, तपाईँहरूलाई म डिस्क्रिप्सनमा पनि राखिदिनेछु। तपाईँहरूको केही कुरा चाहिँ राख्नु छ भने तपाईँहरूले कमेन्ट बक्समा गएर चाहिँ
भनिदिनु होला। लेख लेख
ह्यासट्याग थिच्नुहोस्, त्यसपछि साप्सु न्युज थिच्नुहोस्, त्यसपछि तपाईँहरूको आफ्नो
टाइप गर्नुहोस्।
टाइप गर्नुहोस् कमेन्ट चाहिँ गाइज। ल गाइज अगाडि हेर्नुहोस्, अब ट्राफिक त्यहाँ हुनुहुन्छ, त्यहाँ मेरो लागि पर्खिराख्नु भएको छ। ल गाइज अब म 80 लाख गाडीमा जाँदैछु गाइज। ल बाई बाई गाइज, अब म त्यहाँसम्म ट्राफिक दाइसम्म पुग्छु हेर गाइज, यो लिएर हेर्नुहोस् अब। ओ my lord, ल म गएँ गाइज। चट्टसँगले हामी अब जाँदैछौँ गाइज। अरे चट्ट रुमालका जाली हातैमा आउन माया बसिदेऊ काखैमा, झम्के फुली लगाइदिउँला नाकैमा।